घरमा बाउको चप्पल बाहिर छ भने नि अब सेफ्टी सुरक्षा गार्ड भएको जस्तै हुन्छ नि त। अनि पहिला यहाँ हुन्जेल चाहिँ यही घर थियो। मम्मी 15 लाख रुपियाँ लिनको लागि मैले 45 लाखको कागज गरेको छु। त्यो धेरै मान्छेले नचिने पनि आफ्नो ठाउँको मान्छेले चिन्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ। कस्तो हुन्छ अरे? ए कालुको र मेरो चाहिँ भएको क्या। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म रेडी भएर पनि आज कहाँ जान लाग्दैछु भनेर हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो। म चाहिँ आज धादिङ जान लागेको, धादिङ बेसीबाट पनि माथि हाम्रो गाउँतिर जानेवाला छु। किन जान लागेको, के गर्न जान लागेको भनेर चाहिँ म भ्लगमा भन्दै गर्छु। अनि अहिले चाहिँ म घरबाट रेडी भएर मेरो ब्याग स्याग प्याक गरिसकेँ अनि निस्किन लागेको। तर आज चाहिँ म धेरै दिनको लागि जान लागेको होइन, मेरो फेरि पर्सिबाट टुर छ नि त। अनि त्यही भएर म एकछिन गएँ, आज गएर म आजै बेलुका कि भोलि बिहान आउनुपर्ने हुन्छ। अनि मेरो बाइक यहाँ छ, स्टार्ट गरेर राखेको छु। अब ब्याग बाँध्नुपर्ने हुन्छ, पहिला म ब्याग बाँध्छु। बिहान बिहानै उठेको त कस्तो आँखा पनि पुरै सुन्निएको जस्तो देखिरहेको होइन। ल ठिकै छ, केही छैन। अनि चिसो चिसो छ नि त, मैले रेनकोट लगाएको छु, हुडी लगाएको छु, सबै चिज लगाएर। अनि अब म फर्स्टमा म बाइक बाँध्छु, अनि त्यस बाइक बाँध्छु, फर्स्टमा म ब्याग बाँध्छु, अनि त्यसपछि निस्किन्छु। मैले चाहिँ भ्लग धेरै दिनपछि गर्न लागेको। भ्लग त गर्छु तर एडिट गर्नै भ्याउँदिनँ कि, अनि पोस्ट नै हुँदैन, अनि त्यसको त्यस्तै भइरहेको छ। यो भ्लग चाहिँ सकेसम्म एडिट गर्ने कोसिस गर्छु, सायद पोस्ट गर्छु होला, किनकि म तपाईँहरूलाई यसमा मेरो राइडको अपडेट पनि दिनुपर्ने छ। ल ब्याग पनि बाँधी भइसकेँ। अब नङ ठोक्यो क्या, अनि अब निस्किनुपर्छ। यति जाडो छ, निलो हुन्छ जस्तो लागिरहेको चिसोले गरेर। एकछिन बाइक नै स्टार्ट गरेर राखेको, चिसोमा स्टार्ट अलि एकछिन चाहिँ स्टार्ट गरेर हिँड्नुपर्छ नि त, कोल्ड स्टार्ट हुन्छ नि, कोल्ड स्टार्ट गरेर राखेको चाहिँ। म चाहिँ धेरै गर्न चाहिँ गर्दिनँ साथी हो। कोही कोही बेलामा चाहिँ अब ब्याग स्याग बाँध्नु पऱ्यो हुन्छ नि त, त्यस्तो फुर्सद भएको बेलामा चाहिँ म पनि कोल्ड स्टार्ट गर्छु क्या। अहिलेको अहिले प्लानमा चेन्ज आइसक्यो साथीहरू। म एक्लै जानु भनेर निस्केर रेडी भएर आएको, फेरि अर्को आएर म पनि जाने भने गल्छीसम्म भने पनि जाने रे। अनि मलाई एक्लै नपठाउनु रे क्या उनीहरूले, कि अङ्कित जाने भन्थ्यो, अङ्कित नि बिरामी छ नि त, अनि त्यही भएर गल्छीसम्म हामी गइदिन्छौँ भन्न थालेँ। अब गल्छीसम्म उसले चलाउने, त्यसपछि फेरि म चलाउँछु। आज फेरि एकछिन पछाडि बस्नुपर्ने हुन्छ। अहिले चाहिँ म गल्छी गरेर पनि अगाडि आइसकेँ। अनि अघि चाहिँ हामी दुईजना आएको थियौँ, अहिले चाहिँ म एक्लै जाँदैछु। अघि त्यहाँसम्म गल्छीसम्म चाहिँ साथी थियो नि त, अनि त्यहाँ बसेर चिया चिया खायौँ, अनि उतैबाट घर गयो। अनि म चाहिँ धादिङ जान लाग्दैछु। अनि आज चाहिँ म खासमा धादिङ किन आएको त भन्दाखेरि मलाई चाहिँ गाउँपालिका अफिसबाट फोन गरेर बोलाउनु भएको थियो, नानी हामीले तिमीलाई सम्मान गर्न लागिरहेको छौँ, गाउँपालिकाबाट प्रोग्राम हुँदैछ, यहाँ आऊ भनेर बोलाउनु भएको थियो। अनि म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु है। तपाईँहरूलाई पनि कतिजनालाई त थाहा होला, हाम्रो धादिङको मान्छे यति यति सपोर्टिभ हुनुहुन्छ नि, यति धेरै सपोर्टिभ हुनुहुन्छ नि। जस्तै अस्तिको मेरो रुबी भ्याली राइड हेर्नुभयो होइन, कतिजनाले सेयर गरिदिनु भएको थियो, यस्तो गर्यो त्यस्तो गर्यो, यो गर्यो त्यो गर्यो भनेर। अनि म राइड कतै अलि नौलो ठाउँमा गएँ भने पनि सबैजनाले सेयर गरिदिनुहुन्छ क्या, सबैजना। अनि मलाई गाउँमा बोलाउनु भएको छ, आफ्नो गाउँबाट त्यति धेरै अब सपोर्ट भएपछि त केही अरू पनि चिज गरम गरम लाग्छ नि त आफूलाई पनि हो। त्यही भएर हामीले फेरि अर्को राइड पनि राखेको छौँ। राइडको बारेमा नि अहिले एकछिनमा अपडेट गर्छु। अनि हाम्रो धादिङमा चाहिँ जोसुकैले पनि, जोसुकैलाई पनि, मलाई मात्रै होइन कि धादिङमा हर कसैलाई तपाईँहरूले केही आफ्नो आफ्नो लागि अचिभ गर्नुभयो भने नि उहाँहरू पनि त्यति नै खुसी हुनुहुन्छ क्या। जस्तै कोही गाउँको ल छोरी मानौँ, कोही छोरीहरू डक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, त्यो पनि एकदम एप्रिसिएट गर्नुहुन्छ क्या, यस्तो गर्यो त्यस्तो गर्यो। हाम्रै गाउँ वडा कार्यालयमै बोलाएर भने पनि खाता भने पनि लगाइदिनुहुन्छ, त्यो भनेको नि एकदमै ठुलो रेस्पेक्ट हो क्या। अनि त्यति गरेपछि अनि अरूलाई पनि हुन्छ नि त, ए मेरो पनि यस्तो भएको भए भन्ने आफूलाई पनि त फिल हुन्छ नि, सबैले राम्रो काम गरून् भन्ने, सबैले आफू आफूलाई राम्रो काम गरौँ भन्ने लाग्छ नि त। सबै ठाउँबाट सबैजनालाई त्यस्तो भयो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ। हाम्रो ठाउँमा चाहिँ छ, म एकदमै खुसी छु है। अनि सबैजनाको सपोर्ट पाउँदाखेरि चाहिँ एकदमै आनन्द फिल हुन्छ। सुरुमा त अब मैले पनि बाइक चलाएर आफ्नो रमाइलोको लागि, आफ्नो घुम्नको लागि नै त कोसिस गरेँ हो नि। अनि त्यसपछि गर्दै जाँदाखेरि अब अलिअलि कसैलाई हेल्प गरौँ भन्ने भयो, हेल्प नि गर्न थालेँ। अनि नौलो ठाउँमा अलि बाइक अलि कमै गएको ठाउँतिर जान पाए हुन्थ्यो जस्तो भयो। अनि सकेसम्म आफ्नो ठाउँलाई कहाँ अरू ठाउँ अरू मान्छेहरूलाई कसरी चिनाउने भन्ने सोच आयो नि त। अनि त्यही गर्दा गर्दै रुबी भ्यालीलाई कसरी प्रमोट गर्ने त्यस्तो गर्न थालेँ। अनि धेरै जसो ठाउँमा अब रुबी भ्याली पनि देख्न पाइरहेको नि त भिडियोहरूतिर नि, टिकटकतिर नि रुबी भ्याली यस्तो रहेछ है भन्ने सबलाई सोच आइरहेको छ। अनि उहाँहरूलाई चाहिँ अब उहाँहरूले पनि कोसिस गर्नुभएको थियो नि त, हाम्रो गाउँ हाम्रो पालिकाबाट हाम्रो जिल्लाबाट नै अब रुबी भ्यालीलाई कसरी प्रमोट गर्ने भनेर सबैजनाले सोचिराख्नु भएको थियो। अनि यस्तै हुँदाहुँदै अब रिल्स सिल्स हाल्यौँ हामीले, अनि धेरै मान्छेहरूलाई पनि रुबी भ्याली पनि थाहा भयो। अनि अरू अरू पनि पहिल्यैदेखि जानुहुन्थ्यो, अहिले अझै रुबी भ्याली यस्तो रहेछ है भनेर थाहा पाउनु भएको छ नि त। त्यो भएर पनि होला सायद अब धेरै मान्छेलाई थाहा भइसक्यो म धादिङको भनेर। त्यही हो साथी हो, सबैजनाले यति धेरै माया गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो जसले पनि भिडियो रेगुलर हेर्नुहुन्छ उहाँहरूलाई त मनदेखि नै धन्यवाद है। अनि तपाईँहरूको यही सपोर्टले गरेर हामीले अब सरस्वती पूजाको दिन एउटा राइड गर्न लाग्दैछौँ सुदूरपश्चिम कञ्चनपुरमा, सानो दिदीको गाउँ। उहाँ पनि हामीसँगै राइड जानुहुन्छ, हामी चारजना जान्छौँ होला। तपाईँहरू त्यो भ्लग पनि हेर्नुहुन्छ, तपाईँहरूले त्यो भ्लग पनि हेर्नुहुनेछ भन्ने आशाका साथ भ्लग बनाउँदैछु होइन। त्यही हो, हामीले त्यसमा चाहिँ अलि हामीले सक्ने भन्दा ठुलो हेल्प गरेको छौँ। त्यसको लागि जेपिआर ग्रुपबाट पनि एकदमै हेल्प गर्नुभएको छ। त्यसमा चाहिँ हामीले विन्टर क्लोथ्स 150 स्टुडेन्टलाई दिन लाग्दैछौँ। हामीले आफैले मात्रै गरेको भए धेरैमा 50-60 जनालाई सक्थ्यौँ। त्यही हो, 150 स्टुडेन्टलाई विन्टर क्लोथ, त्यो पनि सुदूरपश्चिममा गएर गर्न पाउँदा एकदमै खुसी छौँ। के कस्तो म तपाईँहरूलाई भ्लगमा सबै अपडेट गर्छु, रिल्सहरू पनि पोस्ट गर्दै जान्छु। यदि तपाईँहरू पनि सुदूरपश्चिमको हुनुहुन्छ भने हामीलाई केही आवश्यक परेको खण्डमा चाहिँ हेल्प गरिदिनु होला साथीहरू। अब बस्ने ठाउँ थाहा हुँदैन, अब कुन जस्तै हामीलाई यहाँ धादिङबाट काठमाडौँ जाने त 2-3वटा वे थाहा छ, सर्टकट थाहा छ, कुन बाटो जाम हुन्छ त्यो थाहा हुन्छ नि त। तपाईँहरूलाई पनि त्यो थाहा होला, बाटो साटो नै भनिदिनु भयो भने पनि एकदमै ठुलो हेल्प हुन्छ। अहिले चाहिँ म धादिङ गएँ ल। ओइ ओइ, यहाँ त के भएछ, जाम भएछ। ओहो, यस्तो बिजोक नै रहेछ, कतिखेर पुगौँ म। यहाँतिर चाहिँ बाटो बन्दैछ, त्यही भएर म चाहिँ बेसरी जाममा परेँ क्या। यो साइडमा त पुरै बन्द नै छ क्या, यहीँसम्म आउनुभएको छ। कति धेरै जाममा पर्यो यार। म रिसाएर हेर ट्राफिक त अलि उता उता हिँड्यो भने नि यिनीहरूले गरेर त जाम हुन्छ जहिले पनि। आमामा कहाँसम्म जाम रहेछ, धन्न अगाडि आएँ। पागल हो क्या, अचम्म लाग्छ बा। म त यस्तै गर्छन् क्या, यस्तै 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 यस्तैले गरेर हुने हो क्या एक्सिडेन्ट पनि। आज चाहिँ गाडी एकदमै प्याक प्याक छ कि, उतातिर बाटो बन्दैछ रहेछ बिच बाटोतिर, अनि त्यही भएर यस्तो जाम भइरहेको छ, प्याक गाडी क्या, ओभरट्याक गर्न नमिल्ने गरेर। बल्ल यतातिर आइसकेपछि अलिअलि खाली भयो। म चाहिँ मलेखु फुर्के खोलानिर पुग्न पुग्न लागिसकेँ। अहिलेसम्म घाम लागेको छैन, यति चिसो हावा आइरहेको छ, साथसाथै अँध्यारो छ, रमाइलो छैन दिन, नरमाइलो लाग्छ मलाई यस्तो दिन। यस्तो बादल सादल आइरह्यो, यस्तो भइरह्यो भने मलाई कस्तो नरमाइलो भएको जस्तो फिल हुन्छ क्या। जस्तो घाम लाग्यो भने चाहिँ वा कति आनन्दको दिन जस्तो लाग्छ। अनि यो चाहिँ फुर्के खोलाको पुल, तल त्रिशुली बगिरहेको छ। अब धादिङ बेसी जम्मा 2 किलोमिटर मात्रै बाँकी छ, तर आज मलाई लास्टै टाइम लाग्यो नि आउनको लागि। म चाहिँ धादिङ बेसी आइपुगेँ। ओहो हो, कस्तो अड्क्यो र घेर, पानी पानी छ यतातिर त। अनि दिदीको घर पुग्न पुग्न लागिसक्यो नि त, ग्लोभ्स लगाएर जाऊँ होइन, अब धेरै बेर लाग्दैन मलाई।
म चाहिँ अहिले ठ्याक्कै धादिङ बेसी आइपुगेँ। अनि धादिङ बेसीमा आएर अब एकछिन घाम तापेर बस्दैछौँ। अब दिदी पनि रेडी हुँदैछ, म पनि अलिक नुहाइधुवाइ गर्छु। अनि फोहोर नै छ नि त, अनि जान लाग्यो। अनि हाम्रो घर अगाडि चाहिँ धेरै भइसक्यो क्या पहिरो गएको। अनि ठ्याक्कै यहाँबाट नगरपालिका अफिस देखिन्छ। ऊ त्यो ठुलो घर चाहिँ त्यो गोलो गोलो जस्तो छ नि, त्यो चाहिँ नगरपालिका अफिस हो होइन। नगरपालिकाबाट ठ्याक्कै यतापट्टि धेरै टाढा पनि छैन क्या, बजारकै छेउमा। यहाँ यस्तो हालत छ यो नगरपालिका। अनि यो बजारबाट धेरै टाढा पनि होइन क्या। अनि यहाँनिर चाहिँ मेरो बाइक यहाँ छ। अनि यहाँ बाइक नजिकै चाहिँ घर अगाडिको हालत त्यस्तो छ। यो पहिरो गएको धेरै टाइम भइसक्यो, अहिलेसम्म बनाउने कोसिस गर्दैनन्। सधैँ कहिले गाडी झर्छ, कहिले ट्र्याक्टर झर्छ, के हो के हो, यस्तो पाराले भएन है।
कसैले हेर्दै हुनुहुन्छ भने ल हेर्नुहोस्, हालत यस्तो छ, मान्छेले यसरी धकालिराख्नु भएको छ, हेर्नु त। ल बाटो यस्तो छ, यहाँबाट जाने गाउँ बजारहरू पनि टन्नै छन् उतापट्टि, तर यहाँ यस्तो अर्को अटोको हालत थियो त्यहाँ। म चाहिँ धादिङ बेसी आएर रेडी भएर पनि निस्किन लाग्यो। राइडिङ बुट चाहिँ बुट नै लगाएको छु, चप्पल सप्पल हालेको छु, तर बाइकमा अलिक गाह्रो हुन्छ नि त। अनि अहिले चाहिँ दिदी र म जान लागिरहेको छौँ, तल एकछिन बस्छौँ अनि फेरि हामी निस्किन्छौँ।
दिदी म जान लाग्दैछौँ। हामी चाहिँ अहिले धादिङ बेसीबाट पनि अगाडि आइसक्यौँ। यो चाहिँ मेरो गाउँ जाने बाटो नै हो, हामी यही बाटो नै जानुपर्ने हुन्छ।
अब यहाँबाट चाहिँ तलतिर गयो भने चाहिँ हाम्रो गाउँ, माथि गयो भने चाहिँ अब झोला पुर्सुक जाने बाटो चाहिँ यताबाट। साथीहरू, अनि म चाहिँ आज प्रोग्राममा आएको, मलाई पनि त्यति धेरै राम्रोसँग चाहिँ थाहा थिएन। सुरुमा त अतिथि भनेर अगाडि बोलाउनु भयो, म यत्तिकै नर्भस त थिएँ नै। अनि साथसाथै खाता टिका सिका सम्मान अनि सँगसँगै प्रशंसा पत्र पनि दिनुभयो। यति गर्दा चाहिँ कस्तो फिल हुँदैछ भने मैले चाहिँ आफ्नो सोखको लागि गरेको चिजले पनि अब सबैजनालाई कति धेरै इन्सपायर गरिरहेको छ, अनि उहाँहरूले पनि कस्तो राम्रो तरिकाले लिइराख्नु भएको छ भन्ने आफूले नि फिल गरेँ। अनि अब योभन्दा पनि राम्रो काम गर्नुपर्छ मैले, अझै धेरै योभन्दा नि धेरै धेरै ठाउँमा अब मैले कति सक्छु, मैले मात्रै नभइकन मेरो साथीहरूलाई पनि बटुलेर जम्मा गरेर एकपछि हुन्छ नि। अब मैले जस्तै योभन्दा अगाडि चाहिँ एक दुईवटा मात्रै गरेको छु कसैलाई हेल्प त, अब 2-3 दिनपछि म फेरि धेरैजनालाई हेल्प गर्दैछु। सँगसँगै अब यस्तो गरिराख्न पाऊँ अनि गाउँबाट यति हौसला मिल्दा चाहिँ हुन्छ नि, आफूलाई यो अब अझै गर अझै गर भनेर दिएको जस्तो फिल भयो क्या। अगाडि गएर लिँदा पनि कस्तो छुट्टै फिल भएको क्या, प्राउड फिल भएको क्या आफैलाई नै, ल मैले के नै गरेँ, अझै योभन्दा धेरै गर्छु भनेर। मेरो ड्याडी यति धेरै खुसी भइराख्नु भएको थियो, आउँछु भन्दै हुनुहुन्थ्यो, तर आज त्यस्तै भएर आउन सक्नु भएन है। ड्याडी भएर झन् बढी खुसी हुनुहुन्थ्यो, मम्मी पनि खुसी हुनुहुन्छ। अहिले जाने फुर्सद त छैन, त्यही पनि एकछिन भेटेर अब घरमा गएर चिया खाएर, यहाँ आइसकेको मान्छे अब घर आधी घन्टाको बाटो हो, गएर चिया खाएर हामी फर्किन्छौँ। दिदी र म आएको थियौँ। अनि त्यहाँ सबैजनाले आफ्नै ठाउँको मान्छे चिनेको मान्छेले, जस्तै मैले कति ठाउँहरूमा देख्छु नि त, मेरो साथीहरू कतिजना त्यस्तो हुनुहुन्छ, कति राम्रो काम गरिसक्नु भएको छ, उहाँहरूलाई त्यस्तो विधि मैले गाउँले त्यति सम्मान गरेको त्योवाला सुनेको छैन क्या। जस्तै आफ्नो गाउँको मान्छेले वास्ता गर्दैन भन्ने सुन्छु क्या, तर मेरो ठाउँमा चाहिँ मलाई मेरो ठाउँको मान्छे, मेरो ठाउँको यति ठुलो ठुलो मान्छेहरू, अब उहाँहरू त भनौँ न सिडिओ हुनुहुन्छ, पालिका अध्यक्ष हुनुहुन्छ, सबजनाले यति नोटिस गरेर बोलाउँदाखेरि चाहिँ आफूलाई हुन्छ नि, धेरै मान्छेले नचिने पनि आफ्नो ठाउँको मान्छेले चिन्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुँदो रहेछ साथी। म चाहिँ एकदमै खुसी छु। मलाई यहाँ बोलाउनु भएको एमनाथ सरलाई धेरै धेरै धन्यवाद। म के भन्ने, मनदेखि नै धन्यवाद दिन चाहन्छु है। उहाँलाई कतिजनाले त चिन्नुहुन्छ होला, हाम्रो पालिका अध्यक्ष हुनुहुन्छ। अनि अस्ति नैदेखि म्यासेज गरिराख्नु भएको थियो, अनि अहिले आउन पाएँ, भेट्न पाएँ, खुसी छु सबजनालाई। अब कहिले नदेखेको हुन्छ नि, कहिले भेटिँदैन नि त। अब हामी कहाँ कुन फिल्डको, उहाँहरू कुन फिल्डको, हामी कहाँ बस्छौँ, उहाँहरू कहाँ बस्नुहुन्छ, भेटिराखिन्थेन। आज सबैजनालाई भेट्न पाएँ, खुसी छु। अनि मेरो दिदी खुसी छौ कि छैनौ?
एकदम।
अनि आज चाहिँ अब आफू बाहिर अरू ठाउँमा गएर एक्लै गएर सामान लिँदाखेरि आज दिदी सँगसँगै लिएर आएँ। अनि त्यो बेलामा चाहिँ कस्तो फिल भयो भने आफूले गरेको चिज आफ्नो घरको मान्छेले त्यसमा झन् बढी खुसी हुन्छ नि। त्यस्तै अब यहाँ आफ्नो ठाउँको मान्छेले देखेर यति सम्मान गर्दा चाहिँ अबको दिनहरूमा योभन्दा पनि बढी राम्रो काम गर्छु। अनि अझै धेरै ठाउँहरूमा जस्तै बाइक नगएको ठाउँहरूमा बाइक लाने कोसिस गर्छु, मैले सक्ने सानोतिनो हेल्प गर्ने कोसिस गर्छु। त्यही नै हो, सबैजनालाई आफ्नो ठाउँबाट आफूले हुन्छ नि, केटी मान्छेले केही गर्न सक्दैन, केटी मान्छेले बाइक चलाउनु हुँदैन, केटी मान्छेले यो गर्न हुँदैन, त्यो गर्न हुँदैन भन्ने कुरालाई हामीले पनि गर्न सक्छौँ भनेर सबै ठाउँ देखाउने कोसिस गर्छु। अब आगामी दिनमा योभन्दा अझै राम्रो काम गर्ने कोसिस गर्छु। ल जाउँ है त अहिले। सम्मान पाइयो, के भन्ने के अरे प्रशंसा पत्र दिनुभयो, एकदम खुसी लाग्यो। अनि यहाँको बेलामा हाम्रो घर धेरै टाढा छैन, यहाँबाट 15-20 मिनटमा पुगिन्छ। मम्मीले सोधेको सोधै गर्नुभएको छ, आउने हो तिमीहरू, आउने हो तिमीहरू, आउने हो भनेर। अनि जसरी नै एकछिन पुगौँ भनेर हामी चाहिँ जान लाग्दैछौँ गाउँ। हामी चाहिँ अब प्रशंसा पत्र लिएर दिदीबहिनी मिलेर घरमा गएर चिया खाएर फर्किने भनेर घर आयौँ है। घर पुग्न पुग्न लागिसक्यौँ। अनि अघि घाम परेर हेर्नै नभएर बोल्नै नसकिरहेको क्या। अनि के अरे यतातिरको बाटो अलिक अफरोड छ नि त, काठमाडौँदेखि यहाँ आएर फर्किन चाहिँ अलिक गाह्रो नै हुन्छ क्या, काठमाडौँ नै पुग्न चाहिँ अलिक अप्ठ्यारै पर्छ। जे भए पनि अब हामी चाहिँ आज धादिङ बस्ने गरेर यहाँ चाहिँ बस्न भ्याउँदैनौँ, किनकि मेरो भोलि बिहान
भिडियो एक्सरे गर्नुपर्ने छ। 9 बजेको टाइम लिएर आएको छौँ। त्यही भएर हामी चाहिँ एकछिन घरमा बस्छौँ, गफसफ गर्छौँ अनि फर्केर जान्छौँ। अनि भोलि हामी चाहिँ घर आइपुग्यौँ, तर घर आउने प्लान थिएन, केही नलिई आयौँ क्या। घर पनि कोही छैन। अब के गर्ने त, घर आउने प्लान नै थिएन हाम्रो। घर हामी चाहिँ घर आइपुग्यौँ है। यहाँ सबै बन्द गरेर मम्मी माथि घर जानुभएको छ। यो चाहिँ हाम्रो घर भइहाल्यो, सबै बन्द छ। ल जाउँ अब। अब हामी पनि माथि मम्मी भएर जान्छौँ है त, माथिको घरमा। मम्मी बाख्रा चरा बाँध्ने बेला भएन। मम्मी चाहिँ बाख्रा चराइराख्नु भएको अरे, भर्खर पुगायो। यस्तो हुन्छ क्या, देख्नुभयो नि होइन। हाम्रो त भकारो हुन्छ नि, भकारो भैँसीको फाल्ने ठाउँ क्या, भकारो भरि सागै सागै साग। ओ my God, यहाँ है। पहिला म भकारो यसरी मम्मीले साग लाउनुहुन्छ। यो चाहिँ हाम्रो बाख्राको गोठ। यहाँ बाहिर घाँस खाने, भित्र छुट्टै छुट्टै कोठा छ। हाम्रो त बाख्रालाई नि कोठा छ क्या साथीहरू, दुई तिनवटा कोठा छ। फेरि झुट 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 बोल्यो भन्नु होला। यो एउटा कोठा, यो बाख्राको अर्को कोठा, ऊ त्यहाँ अर्को कोठा नि छ। यहाँ चाहिँ अब कसरी हो छानेर, कसरी हो छानेर। यो भैँसीको माउ भइहाल्यो, भैँसीको पाडी, पाडो है मम्मी। ल पाडा पाडी पाडी नै हो। बाख्रा चर्ने ठाउँ हाम्रो चाहिँ यो बाख्रालाई ओहो हो हो यस्तो हुन्छ क्या। ल दिउँसो हरियाली। बाख्रा अहिले यति हो। अनि यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। ल मम्मी, अनि के छ त हाल खबर?
म बाख्रा चाहिँ भर्खर बाख्रा चराउनु
अनि हामी आउने भन्ने थाहा थिएन तपाईँलाई?
अहिले भर्खर भनेको थियो। अनि म भर्खर खाना खान लागेको थिएँ। अनि बाख्रा त तिमीहरूसँग बस्यो भने बाख्रा भोकै हुन्छ एकछिन भने नि जय घाँसमा अगार लैजाउँ।
यति हो हाम्रो बाख्रा अहिले,
यति हो बेच्दी सबै।
साथीहरू, अरू अरू मान्छेहरूको बारी यस्तो छ, यस्तो छ है। यो हरियाली त हाम्रो हो फेरि, यो डाँडै पुरै सुकिसके हा, यो माथितिर सुकेको अरूको, हाम्रो यो हरियाली भएको हाम्रो। यो सबै उतातिर मम्मीले के के रोप्नु भएको हो थाहा छैन है। यो चाहिँ अरूको बारी हो, बकुल्ला घारी हो। अनि यहाँ लसुन छ, साग, काउली, जे जे हेऱ्यो त्यही त्यही छ क्या हाम्रो घरमा। मम्मीले कहाँ कहाँ भ्याउनुहुन्छ कुनि, कसरी लाउनुहुन्छ, ओहो। अनि हामी चाहिँ अहिले हामी पुरानो घरमा छौँ क्या हाम्रो अत्तेरिका। अनि यहाँ धनियाँ पनि छ, सबै चिज छ क्या। अनि यो पछाडि देखिरहेको चाहिँ हाम्रो पुरानो घर भइहाल्यो। पहिला हामी यहीँ बस्थ्यौँ, अनि अहिले पछि बल्ल नयाँ बनाएको छौँ। नयाँ घर बनाएर चाहिँ बस्न पाएको छैन, हामी काठमाडौँ बस्छौँ है। पहिला यहाँ हुन्जेल चाहिँ यही घर थियो। पहिला पनि हामी धादिङमै बस्थ्यौँ, यहाँ त त्यति धेरै बसेनौँ। अनि थरी थरीको छ क्या हाम्रो घरमा, म देखाउँछु है त। अनि यहाँ चाहिँ हाम्रो एउटा भाइ छ, भाइको घर यहाँ भाइ छ है। दिदी आइज, मम्मी निकालिदिउँ
तेरो गोटीलाई टोक्देला नि फेरि।
मम्मी भाइले निकाली है,
ननिकाल भने ओ टोक्छ।
अनि यो चाहिँ कुखुरा राख्ने पाल्ने ठाउँ है भाइ। यो हाम्रो पुरानो घर। अनि हामी चाहिँ घरमा आएर अब मम्मीले चिया पकाएर दिनुभयो, अनि अब चिया खान लाग्यो। अनि यहाँ तपाईँ के भन्नुभएको थियो अरे, हामीलाई नभनिकन जान लाग्यो भन्नुभयो होइन?
हो।
अनि हामी त यहीँ मम्मीलाई नै नभनिकन आएको क्या, त्यहाँ माथिसम्म मात्रै आएको थियौँ।
हो र?
अनि यहाँ आएको बेलामा घरमा पसेर जाऊँ न त नि भनेर। अनि
तिमीहरूलाई त मैले यता आएर आछ कि भनेर आउँदैछु नि त अहिले भर्खर भेट्न।
त्यही भेट्न पाइएन, नभनिकन जान लाग्यो भन्नुभयो। हामी भर्खरै आइपुग्यो, अब फेरि एक चिया खाएर कुदिहाल्न लाग्यो।
छोरीहरूलाई भेट्न मन लागिरहेछ।
पहिचान साथै दुर्गम क्षेत्रका विद्यार्थीहरूको शैक्षिक विकासमा अतुलनीय टेवा पुर्याउनु भएकोमा हार्दिक धन्यवाद सहित आगामी दिनहरूमा समेत थप उच्च सफलताको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
अनि कस्तो लाग्यो त?
यता देखाउनु त
खुसी लाग्यो,
देखाइदिनु त ल भ्लगमा।
यता देखाउनु त।
एकदम खुसी लाग्यो आफ्नो छोरीले यो पाउँदाखेरिमा।
है।
राम्रो विकास गरेर
एकदम खुसी लाग्यो। यस्तो यस्तो घरमा एउटा कोठाभरि बनाएर राख, म तिमी घरमा नभए पनि यही हेरेर पढेर बसिरहन्छु।
मम्मीले प्रशंसा पत्र मम्मीलाई दिएँ, अनि त्यसपछि ड्याडी चाहिँ माथितिर जानुभएको थियो। सबैजनाले तिम्रो भ्लगमा अब सबैजनालाई देखिसकेको छन्, ड्याडीलाई देखाएको छैन नि, किन देखाएको छैन भन्नुहुन्छ नि त। मेरो ड्याडीको चाहिँ एक्सिडेन्ट भएको अलि 2-3 वर्ष जति भयो। अनि त्यस्तो देखाउन नि अलिक अप्ठ्यारो लाग्छ क्या। एकचोटि यहाँ हुन्छ अब। अनि ड्याडीको चाहिँ यस्तो भएको क्या।
के भयो ड्याडी तपाईँको?
त्यो अब फेरि मान्छेहरूले भ्लग स्लगमा देखायो भने अलि यस्तो गर्न खोज्यो त्यस्तो गर्न खोज्यो भन्छ नि त, मलाई त्यति धेरै देखाउन मन लाग्दैन। अनि ड्याडी पनि त्यति धेरै क्यामेरामा आउनुहुन्न नि त। एक्सिडेन्ट भएर टाउको अपरेसन धेरैचोटि भइसक्यो नि त। अनि मान्छेहरूले नि अब यस्तो भ्लगमा यसरी देखायो त्यसरी देखायो भन्छ नि, मलाई त्यति धेरै उ गर्न मन लाग्दैन क्या, यस्तोको लागि देखायो भन्छन् नि त। अनि त्यही भएर अब आफूलाई देखाउन पनि अब आफै नै चित्त कस्तो कस्तो हुन्छ क्या, पिर परे जस्तो रुन मन लागेको जस्तो हुन्छ। अनि अब ड्याडी पनि त्यस्तै हुनुहुन्छ, अनि त्यही भएर त्यति धेरै उ गर्दैनौँ। आएर पनि ड्याडीलाई चाहिँ अलिक आफैलाई पनि त्यस्तो फिल हुन्छ नि त, इमोसनल्ली अलिक फिल हुन्छ। आउन मन लागेको थियो ड्याडीलाई, अब सबैजनाले सोधिराख्नु भएको थियो। हाम्रो ड्याडी पनि पहिलातिर त्यतातिर सबै चिज गर्नुहुन्थ्यो क्या, अनि त्यतातिर सबैजनालाई चिने। अब यतातिर आइसकेपछि चाहिँ मलाई आफ्नो नामले पहिलातिर त कसैले पनि चिन्नुहुन्न थियो, यसको छोरी हो, अँ यसको पो छोरी हो, अँ म यसको छोरी भनेपछि चिन्नुहुन्थ्यो। अहिले आफ्नो नामले पनि चिन्नुहुन्छ, खुसी लाग्छ। त्यही हो, ड्याडीले पनि आफूले सक्ने बेलामा धेरै राम्रो कामहरू गर्नुभएको छ, कतिजनालाई त थाहा पनि छ। ड्याडीलाई देखेर कतिले चिनी पनि सक्नुभयो, ए यसको छोरी पो हो भन्नुहुन्छ होला कतिजनाले। त्यही हो, मेरो ड्याडीको चाहिँ 2-3 वर्ष अगाडि एक्सिडेन्ट भएर यस्तो भएको। मम्मी हुनुहुन्छ घरमा, मम्मी र ड्याडी बस्नुहुन्छ। मम्मीले धेरै जसो सम्हाल्नुहुन्छ घरमा। पहिला ड्याडीले सम्हाल्नुहुन्थ्यो, अहिले मम्मीले सम्हाल्नुहुन्छ, सबै मम्मीको टाउकोमा छ भनौँ न। अनि भाइ बहिनी मसँग छन्, मम्मीले यता घरतिर हेरिदिनुहुन्छ। मम्मीले हेरेर पनि धेरै ढुक्क हुन्छ नि त। अब हाम्रो ड्याडीको एक्सिडेन्ट भएको बेलामा चाहिँ धेरै मान्छेले अब बचाउन गाह्रै थियो, ग्रान्डी हस्पिटलबाट चाहिँ बचाउन सकिँदैन भनेर निकालिदिइसक्नु भएको थियो होइन। कति टाइम हस्पिटल बस्यौँ, अनि हस्पिटल नि हामीले कसरी पाएको भन्दाखेरि टिचिङ सरकारी हस्पिटल हो नि त, ग्रान्डीबाट निकालिसकेको मान्छेलाई टिचिङमा लगेर त केही लाने उ नै थिएन, के अरे हाम्रो त सोच नै थिएन। अनि त्यहाँमाथि टिचिङ हस्पिटलमा चाहिँ मेरो आफ्नै दाई हुनुहुन्छ, त्यही भएर दाईले गरेर दाई आफै न्युरो सर्जन भएर चाहिँ हामीले ड्याडीलाई बचाउन सक्यौँ। कति मान्छे गाउँतिरबाट त अब छोडिदेऊ छोरी, आस मारिदेऊ, नगर भन्ने भइसकेको थियो नि त। अनि अब यसो विचार गर्दाखेरि अब सबै चिज पैसाले नै सबै चिज हुने होइन नि त, बाउ भए सबै चिज छ भन्ने हुन्छ नि त। घरमा पनि घरमा बाउको चप्पल बाहिर छ भने नि अब सेफ्टी सुरक्षा गार्ड भएको जस्तै हुन्छ नि त। अनि बाउको चप्पल घर बाहिर देख्दा पनि अब यसको घरमा त ए छोरा मान्छे छ है, बाउ छ है भन्ने हुन्छ नि त। त्यही सोचेर पनि जसरी हुन्छ बचाउन लाग्यौँ हामीले सबै हामीसँग भएको सबै चिज नै क्या, घर सर सबै लिलामीमा राखेर मैले ड्याडीको लागि भनेर 15 लाख रुपियाँ लिनको लागि मैले 45 लाखको कागज गरेको छु। त्यो कागज मैले आजसम्म पनि छ क्या। मेरो भाइ मभन्दा धेरै सानो हो, त्यो भाइलाई लिएर गएर धेरै कहाँ आगिनचोक एकजना मान्छे भाटामा गएर 15 लाख लिनको लागि 45 लाखको कागज म तिर्छु। म अब यसको छोरी हो, म यो हो, मेरो केही थिएन त थिएन, सानो जग्गा पहिला आफूले काम गरेर यताउति गरेर किनेको थियौँ, त्यो राखेर 15 लाख पैसाको लागि हामीले 45 लाखको कागज गरेर लिएर आएर बाउलाई बचाएर लिएर आयौँ। अनि ड्याडीसँग त्यस्तो यताउति दुःख सुखको कुरा गर्न नसके ड्याडी जिउँदो हुनुहुन्छ, आएर खानुहुन्छ, बस्नुहुन्छ, गाउँतिर हिँड्नुहुन्छ, त्यो नै हाम्रो लागि धेरै खुसीको कुरा हो। त्यही नै हो, अहिले घरमा हुनुहुन्छ, हामी एकदम खुसी छौँ। अनि अहिलेतिर जाँदाखेरि आजै त्यहीँ सम्मानपत्र लिन जाँदाखेरि नि अनि ए तिमी त यसको छोरी है भन्नुहुन्छ, अनि खुसी लाग्छ। त्यही हो, अब आज चाहिँ फर्स्ट टाइम ड्याडीलाई देख्नु भएको होला मेरो भ्लगमा, काहीँ काहीँ त देख्नु भएको थियो होला, त्यसरी देखाएको थिइनँ।
एकैछिनलाई घर आइयो, चिया खाएर आयौँ। अनि त्यही हो, मैले अब आज ड्याडीलाई भ्लगमा देखाएँ, अब यस्तै हुन्छ क्या, अनि कस्तो कस्तो फिल हुन्छ। अनि त्यही भएर म हाम्रो ड्याडीले सधैँ त्यस्तै हो क्या, नरमाइलो मान्नुहुन्छ, अनि हामीलाई पनि नरमाइलो लाग्छ नि त, ड्याडीले पनि नरमाइलो मान्नुहुन्छ।
नरमाइलो मान्छ नि त है।
अनि हामीहरूको चाहिँ अब त्यस्तो, अब ड्याडीको टाउको अपरेसन नै, मेरो ड्याडीको टाउको अपरेसन 3-4 चोटि भइसक्यो क्या। अनि त्यस्तो धेरै अब चिजहरू हुन्छ नि, सबै चिज चाहिँ बुझ्नु त हुन्छ होला, तर त्यति धेरै उ गर्न आउँदैन क्या। दुःख पर्यो, यस्तो खुसी भयो भनेर आफ्नो मनले त उ गर्नुहुन्छ, जस्तै हामीलाई यस्तो भयो भने पनि खुसी हुनुहुन्छ, तर आएर ल मलाई दुःख परेको छ भनेर रुन पाइन्न क्या। अब ड्याडी भएपछि ल सबै चिज ठिक छ नि त भनेर आफूले त्यसरी हिँड्न मिल्दैन। धेरै धेरै टाइम भइसक्यो यस्तो भएको हाम्रो। अनि त्यही हो, घरमा अब मम्मीले हेर्नुहुन्छ, मम्मी भएर मम्मी चाहिँ एकदमै अरूहरूको घरमा जस्तो हाम्रो मम्मी चाहिँ अलिक एकदमै स्ट्रङ हुनुहुन्छ क्या। अब अरूले देख्नलाई बोल्न फ्याट फ्याटी बोल्नुहुन्छ, अरूलाई चाहिँ छुच्चो लाग्छ, तर सबै चिज हेरेर यति सहेर अब अनि अहिलेतिर नि यत्रो धेरै काम गर्नुहुन्छ मम्मीले। यसो आएको बेलामा पनि बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, तरकारी थोरै थोरै भने नि गर्नुहुन्छ, सबै चिज छ क्या हाम्रो घरमा। हामीलाई काठमाडौँ धरी यहीँबाट पठाउनुहुन्छ। त्यही हो, खुसी लाग्छ। अब ड्याडी पनि ठिकै हुनुहुन्छ अहिले त पहिलाको भन्दा। अनि अझै हाम्रो ड्याडीको चाहिँ टाउको अपरेसन एकचोटि गर्नै बाँकी छ। अनि अब कहिले हुन्छ अपरेसन, मिलाएर गर्नुपर्ने हुन्छ। आज चाहिँ मैले ल भ्लगमा पनि देखाइदिउँ न त भनेर सबै चिज देखिसक्नुभयो मेरो दिदी बहिनी भाइ। अहिले चाहिँ दिदी र म फर्किँदैछौँ। म आज धादिङ नै बस्छु होला, काठमाडौँ जान भ्याउँदिनँ। फेरि हाम्रो पर्सि चाहिँ राइड छ साथीहरू। राइडमा चाहिँ हामी चारजना जाँदैछौँ, वेबो, म अनि सानो दिदी र सबिना दिदी अनि भाइहरू पनि जान्छन्। यसपालि चाहिँ हामी सबैजना जाँदैछौँ सुदूरपश्चिम। यो भ्लग हेर्दै हुनुहुन्छ भने अब राइडको भ्लग हेर्न नभुल्नु होला। अनि तपाईँहरूलाई चाहिँ राइड सँगसँगै योवाला अब कसैलाई सानोतिनो हेल्प गरेको भ्लग हालौँ कि नहालौँ, यस्तोवाला भ्लग कस्तो लाग्छ, कस्तो भइरहेको छ तपाईँहरूले भन्नुभयो भने मलाई पनि अरू टाइममा पनि गर्न मन लाग्छ नि त। यस्तै यस्तो मन पर्दो रहेछ तपाईँहरूलाई भन्ने थाहा हुन्छ। म डेली भ्लग चाहिँ हाल्न कोसिस गर्छु, तर खै के हो मिल्दै मिल्दैन क्या, म कसरी कसरी नमिलिरहेको हुन्छ। ठिकै छ, अब चाहिँ कोसिस गर्छु। अब राइडमा त म हालि नै हाल्छु। राइडमा सम्मानपत्र दिनुभयो, एकदमै खुसी छु। दिदी पनि खुसी छ, म पनि खुसी छु, मम्मीहरू त झन् ओहो कति खुसी हुनुहुन्छ। अनि अर्को तपाईँहरूले आज मेरो ड्याडीलाई पनि देख्नुभयो, थोरै नरमाइलो भयो। ठिकै छ, सधैँ यस्तै नै हो, यस्तै नै हो, त्यस्तो नरमाइलो मान्नु पर्दैन। सबैको केही न केही पिर त भइहाल्छ नि होइन, केही न केही त भएको हुन्छ। मान्छे सबैको अगाडि हाँसेर, जो मान्छे नि हाँसेर हिँडेको हुन्छ नि त, जो मान्छे सबैको अगाडि खुसी भएर हुन्छ त्यो मान्छेलाई केही न केही त टेन्सन, केही न केही पिर त हुन्छ, त्यो मलाई थाहा छ। तपाईँहरूलाई पनि लागेको थिएन होला मेरो ड्याडीलाई यस्तो भएको छ भनेर। आज मैले आफै नै भने। अब तपाईँहरू त अब आफ्नै फ्यामिली जस्तो भइसक्नु भयो नि त, सबै चिज थाहा छ, यो चिज चाहिँ किन नभन्नु भनेर भनेको है। हामी चार दिदी बहिनी एकजना भाइ सब एकदमै हिम्मत गरेर त्यो बेलामा कस्तो गरेको थियो। त्यो बेलाको भ्लग देख्नु भएको भए तपाईँहरू त दङ पर्नुहुन्थ्यो होला। हामीलाई एकदमै गाह्रो भएको थियो क्या, एकदमै गाह्रो गरेर यो अवस्थामा आइपुग्न पनि धेरै टाइम लाग्यो। मैले बाइक त होइन धेरै पहिलादेखि चलाउँथेँ क्या, त्यसरी नै भ्लग गरेर हिँड्ने यो त्यो गरे भए त मैले कहाँ कहिलेदेखि सुरु गर्न सक्थेँ, आँटै आएन। सबै चिजबाट दुःख पाएँ, सबै हुन्छ नि त, फ्यामिली प्रब्लम, पैसाकै प्रब्लम, जे चिजको पनि प्रब्लम हुँदा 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 अब मेन्टली नै प्रब्लम हुने बेला भइसकेको थियो। अनि घरमा पनि सबैजनाले अब त आफ्नो आफ्नो लागि नि जिउनुपर्छ यताउति, दिदी बहिनी भाइ एकदमै सपोर्टिभ छन् मेरो। अनि यस्तो गर त्यस्तो गर भन्दा भन्दै अनि अलिअलि बाहिर घुम्न थालेँ, घुमेर मात्रै। अनि मैले त्यस्तो भ्लग हालौँ यो गर्छु भन्ने सोचेको थिइनँ। अनि हिँड्दा हिँड्दै गर्दा गर्दै हुँदो रहेछ सबै चिज, समय आएपछि आफै हुन्छ भन्थे नभन्दै त्यस्तै फिल हुने क्या। कोही कोही बेलामा त खै आफूले नसोचेको चिज पनि हुँदो रहेछ। मान्छेहरूले प्लान गरेर यो बन्छु त्यो बन्छु भन्छ नि, यो गर्छु त्यो गर्छु, मेरो त कुनै पनि मैले चिज यस्तो प्लान गरेर यो गर्न लागेको त्यो गर्न लागेको केही पनि छैन। आज धेरै धेरै बोलेको बोलै छु म, दिदीलाई पनि दङ्ग परेको छैन त। कस्तो लागिरहेको त आज? ओइ धेरै नि बाउले चाहिँ एक्लै कराएर भने चाहिँ ल अब चाहिँ म सुई सुई जान्छु, अब भ्लग गर्दिनँ, धादिङ बेसी पुगेर मात्रै गर्छु अब चाहिँ है त।
हामी चाहिँ गाउँ गएर अनि फर्केर पनि दिदीले म फर्केर आइसक्यौँ। अनि अब यहाँ छुट्टै हुन्छ क्या, फेरि छुट्टै ड्युटी हुन्छ क्या, मान्छेहरूको पार्टी हुन्छ, रक्सी खाने पार्टी भन्दैन नि, त्यस्तै हुन्छ क्या। मेरो यहाँ आइसकेको लाइन लाएर अब उनीहरूलाई अब यहाँ यति टाइमभरिमा अब के खान मन लागेको छ अहिले भन्छन्, अनि यिनीहरूलाई खुवाउन लिएर आएको सबैलाई। तिमीले के अर्डर गरेर अरे?
पिज्जा,
तिमीले ससेज, उसले ससेज, उसले पिज्जा, तिमीले उसले चाहिँ लस्सी, यस्तो जाडोमा नि लस्सी अर्डर गरेको।
लस्सी र
अब म उनीहरूलाई खाजा साजा खाना के के खान्छन् खुवाउँछु, अनि त्यसपछि फेरि बादमा
लस्सी र स्यान्डविच।
बिदा हुन्छु।
फेरि त्यसपछि फेरि बिदा हुन्छु। ल हाम्रो खाजा आउँदै गर्छ, कुरा गर्दै गरौँला, के के आउँछ पनि देखाउँला नि त होइन। ल त्यही नै हो।
बिदा। Like, subscribe, share and subscribe.
साथीहरू, तपाईँहरूले मैले त भन्नै बिर्सिन्छु, यिनीहरूले भनेर सम्झेको। भिडियो हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि पहिल्यैदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ है त। ल यस्तो गर सबले, यस्तो यस्तो कसको सिधा मेरो जस्तै कसको हुन्छ अरे? ए अँ, कालुको र मेरो चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो होइन। सबै चिज घुमघाम घरतिर जाने सबैतिर भयो। अब चाहिँ म फर्किन लागेको। ल जान्छु है त दिदी, ल बाई बाई। दिदीलाई पनि घर ल्याएँ। ल इसारा बाई बाई।